गरिराख्नु भएको छ, त्यसलाई नकारात्मक रूपले हेरिरहेका छन्, यो वक्तव्यहरू उहाँहरूले दिइरहेका छन्, यसबारे के भन्नुहोस् न।
अब हेर्नुहोस् न, मैले त म काम गर्नुमै बिजी छु। अब मैले कसले के भन्छ कसले के भन्छ त्यसलाई मैले रियाक्ट गर्नु पनि चाहदिनँ अनि भन्नु पनि चाहदिनँ। यति बेला चाहिँ म लिडर भएर होइन, एउटा हाम्रो मान्छेलाई परेको छ, एउटा सेवाको हेल्पमा काम गर्दैछु हेर्नुहोस्। कारण मैले पहिलादेखि नै मेरो काम गर्ने तरिका नै भिन्दै छ हेर्नुहोस्। र म कसैलाई अहिलेसम्म मेरो सायद यो पोलिटिकल हिस्ट्रीमा मैले कसैलाई नराम्रो भनेको पनि छुइनँ अनि भन्दिनँ पनि। र आफ्नो आफ्नो सोचले आफ्नो प्रकारले भनाइले काम गर्छन्, म त्यसलाई केही भन्नु पनि छैन हेर्नुहोस्।
र सर, जुन पोजिटिभ गर्दैछ अहिले दार्जिलिङ इलाकामा है, यो चाहिँ स्वाब टेस्ट अलिकति त्यसको रिजल्ट चाहिँ ढिलो आएको कारणले गर्दा त भएको छैन, हजुर के भन्नुहुन्छ?
अब हेर्नुहोस्, स्वाब टेस्टको रिजल्ट ढिलो आएको भए त रिजल्ट निक्लेर त पोजिटिभ हुन्छ। I accept that अलिकति ढिलो हुँदैछ हेर्नुहोस्, किनभने हामी टेस्टिङमा एउटा नर्थ बेङ्गलमा टेस्टिङ ल्याब छ, त्यो नर्थ बेङ्गलभरिको लागि धेरै लोड छ। त्यही कारण मैले बार बार हाम्रो एमपी जो राजु विष्ट छ उहाँलाई मैले रिक्वेस्ट गर्दैछु, हेर्नुहोस् तपाईँ हेर्नुहोस्, यो चाहिँ सेन्ट्रल गभर्मेन्टले दिने, वेस्ट बेङ्गल गभर्मेन्टले त हामीलाई अब मोटामोटी त्यो जुन एउटा हस्पिटलमा राख्ने टेस्टिङ ल्याब त्यो सिस्टम त्यसलाई दिन्छ, त्यो दिनमा तपाईँको 20वटादेखि 24वटा मात्रै गर्नु सकिन्छ हामीले। त्यो खरसाङ, दार्जिलिङ, कालिम्पोङ, मिरिकमा सबै हस्पिटलमा हामी छिटै ल्याउँदैछौँ। तर त्योभन्दा पनि लार्जर साइज हामीलाई चाहिन्छ। जस्तै मेरो कोभिड हस्पिटल अब 1 विकको मेरो रेडी हुन्छ 100 बेडेड। अब म अझै दुईवटा कोभिड हस्पिटल बनाउँछु। मैले देखेँ अब बढ्दैछ हाम्रो मान्छेको ट्रिटमेन्ट जिटिए एरियामै होस् भन्ने हामीहरू लक्ष्य राखेको छौँ। र यो कुरो चाहिँ हेर्नुहोस्, अब एमपीले प्रधानमन्त्रीलाई चिठी लेख्यो भनेर भन्नुहुन्छ, सायद पाउने आशा छ, अब पाउँछ पाउँदैन याद छैन, घरि अब तिमीहरूको सिस्टम ठिक छैन भन्ने पनि खबर आउँछ, सिस्टम ठिक छैन भने फेरि चिठी लेखिरहनु भएको छ। म यसमा I'm bit confuse.
हामी आएका छौँ यहाँ हजुरसित र अहिले हामीलाई खबर आइरहेको छ कि जीटीए क्षेत्रमा चाहिँ निकै पोजिटिभहरू देखा पर्दैछ भनेर, र यस विषयमा हजुरको के भनाइ छ?
अब हेर्नुहोस्, जीटीए क्षेत्रमा मात्रै होइन, अहिले देशभरि नै यो जब माइग्रेन्ट वर्कर्सहरूको गभर्मेन्ट अफ इन्डियाले उहाँहरूलाई आफ्नो आफ्नो घर छोड्ने प्रक्रिया सुरु गर्यो, त्यहाँदेखि यताको मान्छे उता, उताको मान्छे उता जाँदाखेरि धेरै पोजिटिभ भइरहेको छ। अब तपाईँहरूले देख्नुभयो खरसाङमा मात्रै आज 5जना पोजिटिभ निक्ल्यो। यो यसको हिस्ट्री चाहिँ हेर्नुहोस्, सबै बाहिरबाट आएको हिस्ट्री छ, कोही दिल्लीबाट आएको, कोही मुम्बईबाट आएको। अब उनीहरू पनि आउनुपर्छ बिचरा, नआउनु पनि धेरै दुःख पाइरहेको छ। अब त्यसलाई हामीले ट्याकल गर्दै हिँडेको छ। हेर्नुहोस् यो चिजलाई अब सबै कुरोलाई अब आएको कुरो हिजो हेर्नुहोस्, हाम्रो जुन हामीले प्रकारले दार्जिलिङ, खरसाङ, कालिम्पोङ जीटीए क्षेत्रमा ह्यान्डल गरेको थियौँ लकडाउन, त्यो स्ट्रिक्ट लकडाउनबाट हाम्रो सबै एनजिओज भयो, बिजनेस कम्युनिटी भयो, सबले हेल्प गरेर हामीले यो चिजलाई हेर्नुहोस् जिरो लेभलमा राखेको थियौँ। अब गभर्मेन्ट अफ इन्डियाले भनेपछि हामीले मान्नै पऱ्यो, गभर्मेन्ट अफ वेस्ट बेङ्गलले भनेपछि हामीले मान्नै पऱ्यो हेर्नुहोस्। र उहाँहरूले जब माइग्रेन्टहरू आयो त्यहाँबाट धेरै ठाउँमा पोजिटिभ हुन थाल्यो। तर त्यसलाई पनि हामीले अब सबै मिलेर हामीले फाइट ब्याक गर्ने कोसिसमा छौँ अनि फाइट ब्याक पनि गर्छु। हेर्नुहोस् जस्तै हेर्नुहोस्, आज म दुधे आएँ, यसरी ठाउँ ठाउँ जहाँ हाम्रो आज चाहिँ हाम्रो सब समाजले हेर्नुहोस् यस्तो कोअपरेट गरेर आएको छ। अब गभर्मेन्टको क्वारेन्टाइन सेन्टर पनि भइरहेछ, तर गभर्मेन्टले मात्रै नसक्दाखेरि चाहिँ आफ्नो आफ्नो उहाँहरूले आफ्नो आफ्नो बलबुताले गरिरहेछ। र उहाँहरूलाई मैले के हेल्प गर्नुपर्छ भनेर म आफै पर्सनली जुन समाजले क्वारेन्टाइन, समाज क्वारेन्टाइन म भिजिट गरेर आएको छु, उहाँहरूले आफूले पनि गरेर आएको छ र मैले पनि हेल्प गर्नुपर्छ, हामीले पनि हेल्प गर्नुपर्छ, हामी लागिरहेको छौँ। र जुन प्रकारले अब अहिलेको स्थिति छ हेर्नुहोस्, अब अझै पोजिटिभ बढ्दैछ हेर्नुहोस्। अन्त पोजिटिभ गर्दाखेरि तर सबैले हाम्रो अगाडि आएर हेल्प गरेर, जस्तै अब दार्जिलिङको मैले एकपल्ट अपिल गरेँ दार्जिलिङको च्याम्बर अफ कमर्सलाई, मिरिकलाई, खरसाङलाई, कालिम्पोङलाई, उहाँहरूले सबै अगाडि आएर दार्जिलिङलाई पहाड बचाउनुको लागि उहाँहरूले काम गर्छ। दार्जिलिङले आफ्नो नर्म्स एन्ड पोलिसी बनाएर अल्टरनेटिभ डे भन्दैछ, कालिम्पोङले पनि त्यसो गरिरहेछ, खरसाङको पनि त्यस्तो भइरहेछ, मिरिकले। यो चाहिँ अब उहाँहरूले अब मेरो अपिल भन्दाखेरि पनि पहाडलाई कसरी बचाउने त्यो उहाँहरूको सोच हो र उहाँहरूको सोचलाई म एकदमै धन्यवादी छु। हेर्नुहोस् उहाँले जुन डिसिसन लिएर अहिले जुन प्रकारको भाइरस अझै बढेर गयो, हिजो बरु त्यस्तो प्रब्लम थिएन हेर्नुहोस्, अहिले त झन् भाइरस बढेर गयो। त्यो भाइरस बढेको देख्दा चाहिँ हाम्रो chamber of commercial Darjeeling, Kurseong, Kalimpong, मिरिककोले उहाँहरूले एउटा यसलाई डिसिप्लिन प्रकारले बिजनेस पनि गर्नुपर्छ, नगर्नु भनेको होइन, तर जुन प्रकारले तरिकाले अहिले अड इभन गरेर गर्नुहुँदैछ, अड इभन गरेर उनीहरूले आफ्नो एउटा प्रयास हो हेर्नुहोस्, त्यो प्रयासमा म धन्यवादी छु हेर्नुहोस्। यो सबै यसरी नै मिलेर सबै पोजिटिभ भएर चाहिँ हामी लाग्नुपर्छ। यो बिचमा हामी विवादमा जानु हुँदैन र सबै मिल्यो भने चाहिँ अहिले यो जुन स्थिति छ यसबाट पनि हामी उब्रिन सक्छौँ।
त्यो पहाडको केही राजनीतिक दलका नेतृत्वहरूले तपाईँले यसरी ग्राउन्ड जिरोमा आएर जुन काम गरिराख्नु भएको छ त्यसलाई नकारात्मक रूपले हेरिरहेका छन्, यो वक्तव्यहरू उहाँहरूले दिइरहेका छन्, यसबारे के भन्नुहोस् न।
अब हेर्नुहोस् न, मैले त म काम गर्नुमै बिजी छु। अब मैले कसले के भन्छ कसले के भन्छ त्यसलाई मैले रियाक्ट गर्नु पनि चाहदिनँ अनि भन्नु पनि चाहदिनँ। यति बेला चाहिँ म लिडर भएर होइन, एउटा हाम्रो मान्छेलाई परेको छ, एउटा सेवाको हेल्पमा काम गर्दैछु हेर्नुहोस्। कारण मैले पहिलादेखि नै मेरो काम गर्ने तरिका नै भिन्दै छ हेर्नुहोस्। र म कसैलाई अहिलेसम्म मेरो सायद यो पोलिटिकल हिस्ट्रीमा मैले कसैलाई नराम्रो भनेको पनि छुइनँ अनि भन्दिनँ पनि। र आफ्नो आफ्नो सोचले आफ्नो प्रकारले भनाइले काम गर्छन्, म त्यसलाई केही भन्नु पनि छैन हेर्नुहोस्।
र सर, जुन पोजिटिभ गर्दैछ अहिले दार्जिलिङ इलाकामा है, यो चाहिँ स्वाब टेस्ट अलिकति त्यसको रिजल्ट चाहिँ ढिलो आएको कारणले गर्दा त भएको छैन, हजुरले के भन्नुहुन्छ?
अब हेर्नुहोस्, स्वाब टेस्टको रिजल्ट ढिलो आएको भए त रिजल्ट निक्लेर त पोजिटिभ हुन्छ। I accept that अलिकति ढिलो हुँदैछ हेर्नुहोस्, किनभने हामी टेस्टिङमा एउटा नर्थ बेङ्गलमा टेस्टिङ ल्याब छ, त्यो नर्थ बेङ्गलभरिको लागि धेरै लोड छ। त्यही कारण मैले बार बार हाम्रो एमपी जो राजु विष्ट छ उहाँलाई मैले रिक्वेस्ट गर्दछु, हेर्नुहोस् तपाईँ हेर्नुहोस् यो चाहिँ सेन्ट्रल गभर्मेन्टले दिने, वेस्ट बेङ्गल गभर्मेन्टले त हामीलाई अब मोटामोटी त्यो जुन एउटा हस्पिटलमा राख्ने टेस्टिङ ल्याब त्यो सिस्टम त्यसलाई दिँदा त्यो दिनमा तपाईँको 20वटादेखि 24वटा मात्रै गर्नु सकिन्छ हामीले। त्यो खरसाङ, दार्जिलिङ, कालिम्पोङ, मिरिकमा सबै हस्पिटलमा हामी छिटै ल्याउँदैछौँ। तर त्योभन्दा पनि लार्जर साइज हामीलाई चाहिन्छ। जस्तै मेरो कोभिड हस्पिटल अब 1 विकको मेरो रेडी हुन्छ 100 बेडेड। अब म अझै दुईवटा कोभिड हस्पिटल बनाउँछु। मैले देखेँ अब बढ्दैछ हाम्रो मान्छेको ट्रिटमेन्ट जिटिए एरियामा होस् भन्ने हामीहरू लक्ष्य राखेको छौँ। र यो कुरो चाहिँ हेर्नुहोस्, अब एमपीले प्रधानमन्त्रीलाई चिठी लेख्यो भनेर भन्नुहुन्छ, सायद पाउने आशा छ, अब पाउँछ पाउँदैन याद छैन, घरि अब तिमीहरूको सिस्टम ठिक छैन भन्ने पनि खबर आउँछ, सिस्टम ठिक छैन भने फेरि चिठी लेखिरहनु भएको छ। म यसमा I'm bit confuse.
Immunity सिस्टमलाई पनि पुरा रिकभर गरिदिँदैछ क्या हामीले।